नमस्कार। नेपाल अहिले राजनीतिक रूपमा लगभग दुई तिहाईको सरकार भए पनि राजनीतिक रूपमा तरल स्थितिमा छ। भारतले यो सरकारलाई गोपी क्याच गर्न खोज्दैछ, अर्थात् यसलाई हटाएर आफ्नो फेभरका मान्छेहरूलाई अगाडि बढाउन खोज्दैछ, यो जगजाहेर छ। यसै बीचमा के.पी.ओलीजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले भनिसक्नुभयो कि मलाई भारतले हटाउन खोजेको भनेर। प्रचण्डज्यूले त्यो भनिसकेपछि झोक्किएर आवेशमा भारतले हटाउन खोजेको होइन, मैले हटाउन खोजेको त भन्नुभयो। तर प्रचण्डको तत्कालीन आवेश मात्रै त्यो थियो भन्ने कुरा पछिल्लो चरणको उहाँको गतिविधिले देखिसकेको छ। अब यूटर्न हुँदै हुनुहुन्छ उहाँ, अर्थात् उहाँलाई अहिले आफू कसरी पावरमा जाने भन्ने कसरतमा मात्रै हुनुहुन्छ। यो के हो त भन्दाखेरि सैद्धान्तिक कुरा भन्दा पनि पदको लालसा हो। अब यहाँ प्रधानमन्त्री के.पी.ओलीज्यूलाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्छ भन्दैछ। पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र आफ्नो विवाद होला, कहिले के भन्छन् कहिले के भन्छ, जबसम्म निर्णय हुँदैन त्यो भित्रको गाँजे माझे कुरामा हामी आम पब्लिक लाग्नु हुँदैन। तर एउटा कुरा त के सत्य हो भने सबैले विचार गर्नुहोस्, यदि के.पी.ओलीलाई प्रधानमन्त्रीबाट हटाइयो भने हुने प्रधानमन्त्री कम्युनिस्ट पार्टीको को त? यहाँ प्रश्नवाचक चिन्ह छ। प्रचण्ड आउटडेटेड भइसके, झलनाथ खनाल आउटडेटेड भइसके, माधव कुमार नेपाल आउटडेटेड भइसके। भनेपछि कि नयाँ पुस्तालाई दिने हिम्मत गर्नु पर्यो, होइन भने त एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई ल्याउँदाखेरि तुलना गर्नुहोस् न तपाईँहरूले, के.पी.ओली र प्रचण्डमा को ठिक भन्दाखेरि के.पी.ओली ठिक, के.पी.ओली र माधव कुमार नेपालमा को ठिक भन्दाखेरि के.पी.ओली ठिक, के.पी.ओली र झलनाथ खनालमा को ठिक भन्दा पनि के.पी.ओली ठिक। किनभनेदेखि राष्ट्रियताको मामलामा उनले जसरी जबरजस्त कदम राखेका छन्, चाहे त्यो बहसको विषय बनाइदिएका छन्, अब धेरै पुस्ता पुस्ता यो कुरा बहस भइरहन्छ, तर एउटा कथा त क्रिएट गरिदिएका छन्। त्यसैले गर्दा हामीले के गर्नुपर्छ भन्दाखेरि अहिलेको अवस्थामा अब माओवादीको प्रचण्डलाई ल्याउने कि नल्याउने भन्ने कुरा हुन्छ। ए तपाईँ साँच्चीकै व्यक्तिगत स्वतन्त्रता चाहनुहुन्छ भने, डेमोक्रेसी चाहनुहुन्छ भने, साँच्चीकै गणतन्त्र चाहनुहुन्छ भने माओवादीबाट आएका मानिसहरूसँग अलिक सतर्क हुनुपर्ने हुन्छ। किनभनेदेखि माओवादीले समाजवादमा जानको लागि चिनिया कम्युनिस्ट पार्टी, जस्तो चिनमा एउटा मात्रै कम्युनिस्ट पार्टी छ, उसैको शासन चलाउँछ, संसदीय व्यवस्था छैन। नेपालमा पनि संसदीय व्यवस्था बिनाको एउटै पार्टीले चलाउने व्यवस्थामा जान माओवादीहरू तयार छन्। प्रचण्डजीको उद्देश्य त्यहीँ छ, पुग्ने मन्जिल त्यहीँ छ। त्यसैले गर्दाखेरि प्रचण्डजीको अथवा यो मधेस केन्द्रित दलको अथवा काङ्ग्रेसको अथवा कुनै पनि दलको यो संविधानप्रति विश्वासै छैन, सबैको पूर्ण विश्वास छैन। यो त सबैको एउटा साझा दस्तावेज भइसकेको छ। त्यसैले जुन दिन माओवादीहरूको कम्युनिस्ट पार्टीभित्र पकड हुन्छ र कम्युनिस्टमय देश हुन्छ, त्यो दिन नेपालमा संसदीय व्यवस्था नै चुरुलमा डुब्छ। यो संविधान पनि कुन खोल्सीमा पर्छ ठेकान हुँदैन। त्यसैले अब हामीले सोच्नुपर्ने बेला छ, कम्तीमा के.पी.ओलीजीले जनताको बहुदलीय जनवाद भनेर बहुदलीयलाई लिएर त हिँडेका छन्। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा सैद्धान्तिक खतराबाट बच्न पनि के.पी.ओली नै ठिक छन्। अब यो कुरा गरिसकेपछि तर के.पी.ओली अलिकति अधिनायकवादको चरित्रमा गए। के.पी.ओलीले जहिले पनि के गरे भनेदेखि मैले गरेँ भने हुन्छ, अरूले गर्न सक्दैनन् भन्ने विचारहरू कुरा गरे। अब यो कुरालाई हामीले के विचार गर्नु पर्यो भनेदेखि के.पी.ओली पनि केही सुध्रिनु पर्यो। हो, हामी के.पी.ओली प्रधानमन्त्री ठिक छन् भन्छौँ, तर के.पी.ओलीले गर्ने गतिविधिहरू उनका आसेपासेले उनलाई बदनाम बनाइरहेका कुराहरूमा उनले पुनर्मूल्याङ्कन गरेर ती आसेपासेहरूलाई वास आउट गरेर नयाँ फिगरहरू लिएर अगाडि बढ्नुपर्छ। यहाँ राष्ट्रियताका मामलामा बोल्ने मान्छेहरू धेरै छन्। अब यी मान्छेहरूलाई तपाईँले क्यास गर्न सक्नु पर्यो, लिन सक्नु पर्यो, युज गर्न सक्नु पर्यो। तपाईँले के.पी.ओलीजीलाई म भन्छु, तपाईँले यो कहाँ लफडामा पर्नुभयो, रामको जन्मभूमि अयोध्या नेपालमै छ भनेर। तपाईँ त अहिले भारतलाई कसरी फकाई फुलाइ हुन्छ, तपाईँ चुट्किला भनेर हुन्छ कि रमाइलो कुरा भनेर हुन्छ कि उसलाई फकाएर लिपुलेक लिम्पियाधुरासम्म लिने वातावरणमा जानु पर्थ्यो।
त्यो लिइसकेपछि अनि अर्को पासा फ्याल्नु पर्थ्यो। एकैपल्ट भयो यदि सबै पासाहरू फ्यालिदिनु भयो भने के हुन्छ त भन्दाखेरि एउटा मान्छे तपाईँलाई सुनाउँछु है, एउटा मानिस प्रहरीमा भर्ना हुन गएको, छाती नाप्नुपर्ने, खोइ छाती नापौँ भनेर उसको प्रहरीको मान्छे नाप्नु खोज्दा उसले सुरुमै छाती तनक्क पारेर तन्काएछ, फुलाएछ। अनि नापिसकेपछि फेरि प्रहरीले भने अब फुलाएर भन्नुहोस् त कत्रो छ भन्दाखेरि त अघि नै फुलाइसकेको त कसरी फुल्छ? त्यसै गरी के.पी.ओलीजीले पनि एकैपल्ट सबै कुरा भन्दाखेरि त छाती पहिले नै फुलाइसके जस्तै हुने भयो। बाँकी त अब के छ के.पी.ओलीसँग? केही छैन। के.पी.ओलीको अब बाँकी के छ भनेदेखि आफ्ना नेताहरूलाई मैले यो गरेँ ऊ गरेँ भनेर तुक्का सुनाउनु बाहेक अब भारतसँग पासा फाल्ने केही नयाँ कुरा छ त के.पी.ओलीज्यू? छैन। त्यसै गर्दा अब तपाईँ के गर्नुहोस् भनेदेखि तपाईँ पार्टीको अध्यक्ष, कार्यकारी अध्यक्ष प्रचण्डजीलाई जिम्मा लगाउनुहोस्। मङ्सिर 4 गतेको निर्णय छ, जिम्मा लगाउनुहोस् र तपाईँले देशको समृद्धिको लागि एकपटक, अन्तिम पटक नेपालको विकासको लागि प्रधानमन्त्रीको हैसियतले केही जनताको अपेक्षा अनुसारको कामहरू गरिदिनुहोस्। यति भयो भने पुग्छ। र अन्तिममा म भन्छु तपाईँहरूलाई कि तपाईँहरूले भन्नुहोस् कि फेरि पनि प्रधानमन्त्रीले केही गरेनन्, इनफ is enough भन्ने आन्दोलनहरू चलिरहेको छ। विपक्षीहरूले प्रधानमन्त्रीले राम्रो काम गरेनन् भनिरहेको छौँ। विदेशमा बस्ने नेपालीहरू, नेपालकै नेपालीहरूलाई पनि, नेपालमा बस्नेहरूलाई पनि कोरोनाको कहरले गर्दा समस्यामा परेको कुनै सम्बोधन नै गर्न सकेन सरकारले भनिन्छ। अब यी सबै कुराहरूलाई कसरी सम्बोधन गर्ने त? त्यसका विकल्पहरूसहित बरु प्रधानमन्त्रीलाई दबाब दिउँ, प्रधानमन्त्रीको घैँटोमा घाम लाग्ने गरी इक्जाम्पलहरू बताउँ, जसले गर्दाखेरि उहाँले आफूले देशको लागि अहिलेको आर्थिक समस्या, अहिलेको रोजगारको समस्या, अहिलेको हातमुख जोड्ने समस्या, अहिलेको उत्पादनमूलक समस्याहरूमा बढी फोकस रहेर घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र सुरक्षा यति कुरा मात्रै ध्यान दिने गरी कार्यनीतिमा अगाडि बढ्नको लागि उहाँलाई हामीले अभिप्रेरित गरौँ। धन्यवाद।